नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। बेग्ला बेग्लै सडक दुर्घटनामा 9 जनाको मृत्यु, नुवाकोटको थानाभञ्याङमा 6 जनाको मृत्यु, 30 जना घाइते, चितवनमा 3 जनाको मृत्यु। आचारसंहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिँचाइ राज्यमन्त्री अमरसिंह पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचारसंहिता उल्लंघन रोकिएन। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायीबीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता। सरकारी योजना र कानून नबन्दा स्थानीय तहमा विद्यालय शिक्षा बढाउने विषय अन्यलमा। र अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा, मालदिप्सलाई 103 स्कोरले हराए पनि नेपाल एसिया कपमा छनौट हुन सकेन।
नुवाकोटमा आज भएको यात्रुवाहक बस दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ भने 30 जना घाइते भएका छन्। यसैगरी चितवनमा पनि सड़क दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। काठमाडौँको टोखा हुँदै नुवाकोटको ताँदी गाउँपालिकाको खरानी टारतर्फ जाँदै गरेको बा 1 ख 6348 नम्बरको यात्रुवाहक बस शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित थानाभञ्याङ भन्ने ठाउँमा दुर्घटना भएको हो।
गुरुङ गाउँभन्दा अलि माथि गाउँ बस्तीभन्दा अलिक तल पुगेको थियो। मोड काट्ने क्रममा मोड काटेर अलिकति पर जाँदाखेरि नि छेउपट्टि गएको थियो। अनि छेउपट्टिबाट त्यहाँबाट 7वटा है 6वटा रुख भाँचिएर तल गएर घरमाथि अड्डेर अनि त्यहाँबाट मानिस चेपिए टायर मुनि। अनि म त बसभित्र थिएँ, म झ्यालबाट फालेर मम्मी खोज्नतिर लागेँ।
दुईजना अलि धेरै सिरियस हुनुहुन्छ, तर उहाँहरूको चाहिँ अहिले लाइफ यतिखेरको समयमा खतरामा छैन। उहाँलाई कन्ट्रोल हामीले ट्रिटमेन्टको हिसाबले कन्ट्रोल गर्न सकेको छौँ। अरू 6 जना बिरामी जुन तपाईँले वरिपरि देखिरहनु भएको छ, उहाँको स्थिति अहिले सामान्य हुँदै गएको छ, मच बेटर भएको छ।
जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाए अनुसार सो दुर्घटनामा परी मृत्यु हुनेहरूमा विदुर नगरपालिका वडा नम्बर 9 की 21 वर्षीय शशि बोगटी, ताँदी गाउँपालिका वडा नम्बर 5 नर्जा मण्डपकी 45 वर्षीय लक्ष्मी नेउपाने र 67 वर्षीय ठुलीमाया तामाङ, रालुका 2 की सबिना तामाङ रहेका छन्। अरू दुईजना उजेली मिजार र लाल बहादुर तामाङ रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको काठमाडौँको ग्रान्डी, चिरायु र ग्रीन सिटी लगायतका अस्पतालमा उपचार भइरहेको छ। ग्रान्डी अस्पतालमा उपचार गराइरहेका 10 जना मध्ये 2 जनाको अवस्था गम्भीर छ। बस ताँदी गाउँपालिकाको खरानी टारतर्फ जाने क्रममा घुम्तीमा बसको अचानक स्टेरिङ लक भएर सड़क किनारबाट अन्दाजी 350 मिटर तल खसेको प्रहरीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजधानीको फोहोर व्यवस्थापन किन जटिल भएको होला? ए फोहोर माथिको राजनीतिले, बी स्पष्ट योजना नभएर र सी नेतृत्वको अक्षमता। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए फोहोर माथिको राजनीतिलेमा 23%, बी स्पष्ट योजना नभएरमा 3% र सी नेतृत्वको अक्षमतामा 74% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए सडकको अवस्थामा सुधार, बी क्षमता भन्दा बढी यात्रु नबोक्ने र सी सवारी साधनको नियमित जाँच। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
निर्वाचन आयोगले उपप्रधान एवं संघीय मामिला स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले निर्वाचन आचारसंहिता उल्लंघन गरेको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको छ। यसैगरी आयोगले जलस्रोत राज्य मन्त्री अमरसिंह पुनलाई पनि स्पष्टीकरण सोधेको छ। आयोगले गच्छदारलाई वीरगञ्ज महानगरपालिकामा चुनाव प्रचार प्रसारमा गाडी र मोटरसाइकलको प्रयोग गरेको भन्दै स्पष्टीकरण सोधेको हो। आयोगले नेपाल लोकतान्त्रिकका वीरगञ्ज महानगरपालिकाका प्रमुख पदका उम्मेद्वार विमल प्रसाद श्रीवास्तवलाई आचारसंहिता उल्लंघन गरेको भन्दै उम्मेद्वारी किन रद्द नगर्ने भन्दै 24 घण्टे स्पष्टीकरण समेत सोधेको छ। यस्तै आयोगले जलस्रोत राज्यमन्त्री पुनलाई भने सरकारी साधनको दुरुपयोग गर्दै चुनाव प्रचार प्रसार गरेको भन्दै स्पष्टीकरण सोधेको विज्ञप्ति मार्फत जनाएको छ। राजनीतिक दल र उम्मेद्वारको हकमा निर्वाचन आयोगले लागू गरेको आचारसंहिता 2 नम्बर प्रदेशका 8वटै जिल्लामा उल्लंघन भएको भेटिएको छ। निर्वाचन प्रचार प्रसारको क्रममा बाल बालिकाको प्रयोग गर्न नपाइने, तोकिएको साइजका झण्डा र ब्यानर मात्र प्रयोग गर्न पाइने, निर्वाचन चिन्ह अंकित टी-सर्ट, टोपी, गम्छाको प्रयोग गर्न नपाइने, चुनावी सभा बाहेक माइक, लाउडस्पिकर र डीजे जस्ता सामग्रीको प्रयोग गर्न नपाइने भए पनि बारा र पर्साका अधिकांश राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिता पालना गरेका छैनन्।
सवारी साधनहरूमा माइक, डीजे, लाउड स्पिकर प्रयोग भएको देखिएको छ। त्यस्तो प्रयोग भएकोलाई तत्काल रोक लगाउने र कतिपयलाई चाहिँ सम्बन्धित सुरक्षाकर्मीको जिम्मा लगाएर पठाइसकिएको छ।
सबै राजनैतिक दलले चुनाव चिन्ह अंकित टी-सर्ट, टोपी र गम्छाका साथै बालबालिकाको पनि प्रयोग गरेको पाइएको छ। अब जनताको आवाज आज हामीले रौतहट, सर्लाही र सप्तरीका सर्वसाधारणलाई सोधेका छौँ। आचार संहिताको दल र उम्मेद्वारले कतिको पालना गरेका छन्, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
प्रत्येक वडामा जानुस्, तपाईँ हेर्नुहोस्, त्यहाँ 12 देखि 15 फिटको पोस्टर ब्यानर छ।
बच्चाहरूलाई टोपी लगाएर झन्डा बोकाएर त्यो ट्र्याक्टरमा, गाडीमा, अन्य सामानहरू, अन्य गाडीहरूमा र बच्चाहरूलाई त्यो गुडाउँदै कुदाउँदै लगेको त्यो देखिएको छ।
खुवाउने पियाउने अलिकति फाल्तु खर्च केही मान्छेहरूलाई हेरिराखेको छु।
अधिकांश उम्मेदवारहरूले भारतीय नम्बर प्लेटका गाडीहरू प्रयोग गरेर देख्छु।
बाढी पीडितको नाममा अहिले जनतालाई झुक्याउने किसिमले पनि एक दुईजना पार्टीहरूले भर्खरै हिजो बेलुका 150 घरलाई राहत वितरण गरेका छन्।
आचार संहिताको त पटक्कै ज्ञानै छैन र उल्लङ्घनै उल्लङ्घन गरिरहेछ। मैले जुन पटकबाट देखेको छु, हो हल्ला, बढी गाडीहरू, साइकलहरू, बाइकहरू, कुनै किसिमको हिसाब किताब छैन।
सत्तामा रहेका पार्टीहरूले अधिकभन्दा अधिक परिवहनहरू प्रयोग गरिरहेछन्। तिनीहरूको चुनाव चिन्ह भएका भेस्टहरू प्रयोग गरिरहेछन्।
गाडी घोडा, ठुल्ठुलो अब झन्डा, भेष, टोपी र भोज भतेर गाउँमा खसी काट्ने त्यस्ता कामहरू गरिरहेका छन्।
निर्वाचन आयोगले आज प्रदेश नम्बर 2 अन्तर्गतका 136 वटै स्थानीय तहका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेको छ। आयोगले सबै उम्मेद्वारलाई आज चुनाव चिन्ह समेत प्रदान गर्यो। प्रष्ट सरकारी योजनाको अभावमा विद्यालय शिक्षा न्यूलमा पर्ने खतरा बढेको छ। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। बेग्ला बेग्लै सडक दुर्घटनामा 9 जनाको मृत्यु। नुवाकोटको थानाभञ्याङमा 6 जनाको मृत्यु, 30 जना घाइते। चितवनमा 3 जनाको मृत्यु। आचार संहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिँचाइ राज्यमन्त्री अमरसिंह पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिता उल्लंघन रोकिएन। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायीबीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता। र निर्माण सामग्रीको अभावले भक्तपुरमा रहेको सम्पदाहरूको पुनर्निर्माणले गति लिएन। पुनर्निर्माणमा भएको ढिलाइले पर्यटकहरू निराश। अब बाँकी समाचार। संविधान जारी भएदेखि नै मधेसको मुद्दा उठाएर आन्दोलनमा होमिएका सर्लाहीका मधेसी नेताहरू स्थानीय तहको निर्वाचनमा ठूला पार्टीबाट मनोनयन दर्ता गराएपछि कार्यकर्ता अन्यलमा परेका छन्। ठूला सपना देखाएर नेताहरू पदका लागि पार्टी परिवर्तन गर्न थालेपछि चित्त दुखेको मधेस आन्दोलनमा लागेका स्थानीयको भनाइ छ।
मधेस केन्द्रित दलका कतिपय नेता हिजोसम्म मधेस विरोधी भनी आफैले आरोप लगाउने गरेको एमाले तथा अन्य पार्टीमा प्रवेश गरेका छन्। नेता ठूला पार्टीमा प्रवेश गरेपछि कार्यकर्ता अन्यलमा परेका हुन्। अधिकार प्राप्तिको लडाई भन्दै आन्दोलन गरेका नेताहरू नै पार्टी परित्याग गरी ठूला पार्टीमा लाग्दा आफ्नो चित्त दुखेको घाइतेको भनाइ छ।
अहिले नेताहरूले के गर्यो भने पार्टी परिवर्तन गर्यो। पार्टी परिवर्तन गरेर मधेस विरोधी पार्टी एमालेमा गयो। अनि त्यही भएर मलाई त लाग्छ कि हामीले आन्दोलन गरेको पनि बेकार हो। अब हामीहरूको मुद्दा पनि अलमलमा पर्यो।
राष्ट्रिय जनता पार्टीका पूर्व जिल्ला संयोजक विनय कर्णले एमालेबाट कपिलासी नगरपालिकामा मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। राजपाको महामन्त्री पद त्यागेर जंगीलाल राय खुलेर कर्णको पक्षमा लागेका छन्। राजपाका प्रभावशाली नेताहरू चेतनारायण महतो चन्द्रनगर गाउँपालिकाका अध्यक्षमा तथा रामबाबु दास बलरा नगरपालिका र अनिता यादव गोडैता नगरपालिकामा माओवादीबाट मेयरमा उम्मेदवारी दर्ता गराएका छन्। यस्तै राजपाका नेता एवं पूर्व सभासद शिवपूजन यादव र फोरम लोकतान्त्रिकका सहअध्यक्ष रामेश्वर यादव माओवादीमा प्रवेश गरेका छन्। नेताहरू उम्मेदवारी चयनमा विभेद र प्रपञ्चका कारण पार्टी छाडेको बताउँछन्।
राजपामा जुन एउटा उम्मेद्वार चयनको लागि जुन गृह कार्य भइरहेको थियो त्यसमा धेरै कमजोरी देखियो। त्यहाँ अनेक किसिमको विभेद, त्यो परपञ्च त्यस किसिमको स्थिति देखियो।
अध्यक्ष महन्त ठाकुर, नेता महेन्द्र यादव र राजेन्द्र महतो लगायतका नेताहरूको गृह जिल्ला भएकाले पनि सर्लाहीको चुनाव प्रतिष्ठाको विषय बनाएको राजपालाई थप चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
2 नम्बर प्रदेशको एकमात्र वीरगंज महानगरपालिकामा नेतृत्वका लागि विभिन्न दलका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। आफ्नो पक्षमा मत तान्न सबैले नयाँ नयाँ योजना मतदाता माझ प्रस्तुत गरेका छन्।
2 नम्बर प्रदेशको एकमात्र वीरगंज महानगरपालिकाको नेतृत्वका लागि बसरुद्दिन अन्सारीले सामाजिक सुरक्षा सहितको समृद्ध वीरगंज बनाउने आफ्नो सोच भएको बताउनुहुन्छ।
रोटी, कपडा, मकान, हेल्थ, एजुकेसन, रोजगारी र वीरगञ्जलाई समृद्ध, हराभरा स्मार्ट सिटी बनाउने हाम्रो मेन सोच हो।
नेपाली कांग्रेसका उम्मेद्वार अजय द्विवेदीले भने स्वच्छ, सफा र समृद्ध वीरगंज आफ्नो एजेन्डा भएको बताउनुहुन्छ।
समृद्ध र स्वस्थ र सक्षम सहर दिन्छु, नगर दिन्छु। अलग अलग युवाहरूको लागि युवा कार्यक्रम काठमाडौँ सेन्ट्रल गभर्मेन्टले स्पोर्ट्स काउन्सिल राखेको छ भनेदेखि वीरगञ्ज महानगरको पनि आफ्नो स्पोर्ट्स काउन्सिल हुन्छ। सोसल वेलफेयर काउन्सिल त्यहाँ छ, सोसल वेलफेयर काउन्सिल हामी पनि बनाउँछौँ, यहाँ पनि बनाउँछौँ। महिलाहरूको लागि, वृद्धहरूको लागि, बालकहरूको लागि मोबाइल हेल्थ क्लिनिक स्किम हामी चलाउँछौँ। उहाँहरूको घर दैलोमै हामी हस्पिटल पुर्याउँछौँ।
नेकपा माओवादी केन्द्रका तर्फबाट प्रमुख पदका युवा उम्मेद्वार रहबर अन्सारी वीरगंजवासीको जीवनमा देखिएको जटिलतालाई तोडेर विकासलाई गति दिने धारणा व्यक्त गर्नुहुन्छ।
वीरगञ्जवासीहरूले अहिलेसम्म फेस गरेका जुन उनीहरूको जीवनमा जुन सरलता देखिएन, जुन सहजता देखिएन, जुन उकुस मुकुस फिल गरेका छन्, त्यो कुरालाई हटाएर उनीहरूको जीवनमा भएको जटिलतालाई तोड्नु नै मेरो प्रथम एजेन्डा हो।
वीरगंजलाई रोजगारीको हब बनाउने संघीय समाजवादी फोरम नेपालका तर्फबाट प्रमुख पदका उम्मेद्वार विजय सरावगीको भनाइ छ।
युवाहरूलाई यहीँ रिटेन गर्नको लागि कसरी उनीहरू रोजगारसँग जोडेर त्यो दिने, त्यसको लागि जब गन्तव्य वीरगञ्ज बनाइन्छ त्यसपछि रोजगारका अवसर थुप्रै हुन्छन्। मैले जुन योजना बनाएको छु त्यसमा कमसेकम 20,000 मान्छेलाई अहिले हामीहरू रोजगार दिन सक्छौँ।
राजपाका तर्फबाट प्रमुख पदका उम्मेद्वार राजेश मान सिंहले भने शान्त, सुदृढ र समुन्नत वीरगंज आफ्नो मुख्य एजेन्डा भएको बताउनुहुन्छ।
वीरगञ्जका जुन बेरोजगार युवाहरू छन् त्यसलाई चाहिँ नि सबभन्दा पहिले रोजगारीको सिर्जना गर्नु हाम्रो मुख्य उद्देश्य रहनेछ।
1,08,501 मतदाता रहेको यो महानगरको नेतृत्वका लागि उद्योगी व्यवसायीदेखि नेतासम्म चुनावी महासंग्राममा उत्रेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
प्रश्न सरकारी योजनाको अभावमा विद्यालय शिक्षा अन्यलमा पर्ने खतरा बढेको छ। संविधान त विद्यालय शिक्षा स्थानीय तहमा गएपछि सरकारी योजना र कानूनको अभावमा कसरी अगाडि बढाउने भन्ने अन्यल थपिएको छ। संघीयता लागू भइसके प्राविधिक र उच्च शिक्षाको स्वरूप के हुने भन्ने विषयमा त झन छलफल नै हुन सकेको छैन।
देशभर अहिले सरकारी र निजी गरी 42,000 विद्यालय र विश्वविद्यालय सरह मान्यता पाएको 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 13वटा विश्वविद्यालय छन्। शिक्षा मन्त्रालय मातहत रहेको विद्यालय त संघीयतासँगै स्थानीय निकायमा सरेको छ। तर संघीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने आकर्षक नारासहित शिक्षा दिवस मनाइरहँदा विद्यालय शिक्षाको योजना नै छैन।
शिक्षामा अहिले विगतमा गरिरहेको विभिन्न चाहिँ योजना, परियोजनाहरू, आयोजनाहरू र कार्यक्रमहरूलाई कसरी स्थानीय तहसम्म लैजाने भन्ने तहमा हाम्रो अहिले काम भइरहेछ भने माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थित गर्नको लागि एउटा सुरुमा त कानुनै चाहियो। कानुन नभइकन कुनै पनि नयाँ उसमा जाँदैन।
एक वर्ष अघि संसदले पारित गरेको शिक्षा ऐन 8औं संशोधन कार्यान्वयनमा नआउनै शिक्षा मन्त्रालयले फेरि संशोधन गर्न लागेको छ। अहिले नियमावली र निर्देशिका समेत छैन। 2071 सालभित्रै निरक्षरता उन्मूलन गर्ने घोषणा भए पनि धेरै जिल्ला साक्षर हुन सकेका छैनन् भने विश्वविद्यालय 13 पुग्दा समेत सरकारले उच्च शिक्षा ऐन ल्याउन सकेको छैन।
कुन कुन सङ्घमा कुन कुन प्रदेशमा विश्वविद्यालय बस्छन्, कसरी बस्छन्, सम्बन्धन के हुन्छ, आङ्गिक के हुन्छ, यी बारेमा त संवाद गर्नु पर्यो नि भनेर भने। तर मैले के बुझेँ भनेर भन्दै राजनीतिक दलले टुङ्गो गरेका छैनन्, उनले टुङ्गो नगरिकन अगाडि बढ्नु भनेर भनेको तात्के भन्दा अगाडि बिँड तात्नु हो भनेर भन्ने चाहिँ सायद उनीहरूले बुझे। त्यो बुझेको हुनाले तिनीहरू कसैले पनि चासो लिएन।
शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपको शिकार भएको त छ नै, योजनाविहीन समेत छ। त्यसैले दलीय हस्तक्षेप अन्त्य गर्दै प्राविधिक र गुणस्तरीय शिक्षाका लागि सरकारले स्पष्ट खाका ल्याउन ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश वेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
निर्माण सामग्रीको अभावले भूकम्पबाट क्षतिग्रस्त भक्तपुरका सम्पदाहरूको पुनर्निर्माणले अपेक्षाकृत गति लिन सकेको छैन। सरकारी निकायले नै आवश्यक सामग्री उपलब्ध गराउन नसक्दा पुनर्निर्माण प्रभावित भएको छ।
नगरपालिका, पुरातत्व विभाग र विभिन्न दात्री संस्थाले ठूला सम्पदा बनाउन सुरु गरे पनि कतिपय साना मन्दिर, पाटी, देवलको पुनर्निर्माण सुरु गरिएको छैन। विश्वभरका पर्यटक आकर्षित गर्ने मल्लकालीन ऐतिहासिक र जीवन्त सम्पदाको पुनर्निर्माणमा भइरहेको ढिलाइले पर्यटकहरू समेत निराश हुने गरेको स्थानीयवासी बताउँछन्।
यो किन ढिला भएको? हामीले त यो सम्पदाहरू हेर्न आएको, मठ मन्दिरहरू, कला संस्कृति हेर्न आएको, किन पुनर्निर्माण नगरेको भनेर यही प्रश्न पनि सोध्छन्। अहिले हामीले के जवाब दिने त? त्यो दोष त सरकारकै हो।
खौमा ढोका, रामेश्वर, दुईमाजु, बद्रीनारायण मन्दिर, दत्तात्रेय स्थित भीमसेन मन्दिर र लक्ष्मीनारायण मन्दिर बनाइए पनि काठको अभावमा राष्ट्रिय कला संग्रहालय, सिलु महादेव, सिद्धिलक्ष्मी मन्दिर अझै अन्यलमा छन्। केदारनाथको मन्दिर निर्माण भइरहे पनि च्यामासिङ प्रवेशद्वारको काम सुरु नै गरेको छैन।
अहिले केही चाडपर्वहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब चाहिँ काम गरेको नदेखिएको अवस्था हुन सक्छ। यो ठेकदारीसँग भेटेर पनि अब चाडपर्वहरू आउँदैछन्, सामानहरू मिलाउनु पर्छ, व्यवस्थापन गरिदिनुपर्छ भन्ने हिसाबको छ। त्यसकारण अलिकति चाडपर्वको कारणले गर्दाखेरि हो, नत्र भक्तपुरमा कामहरू द्रुत गतिमा भइराखेका छन्।
सामग्री अभाव, वर्षा र चाडबाडले काम रोकिएको भए पनि नगरपालिका र पुरातत्व विभागको व्यवहारमा तदारुकता देखिँदैन। नगरपालिकाले टोल टोलमा रहेका समुदायमा आधारित साना मन्दिर देवल पुनर्निर्माण गर्न ओडामै बजेट छुट्याएको जनाएको छ। टिम्बर कर्पोरेसनले ठूला काठहरू उपलब्ध गराउन नसक्दा पुनर्निर्माण प्रभावित भएको हो।
बर्खाको सिजन भएको भन्दा हुँदा अलिकति ढिलो हुने सम्भावना छ। यो दशैंपछि यो काम सबैतिर काम सुरु हुनेछ। र जहाँसम्म हामीले अलिकति अप्ठ्यारोको कुरा छ, अहिले काठ साह्रै समस्याको विषय बनेको छ। त्यसकारणले यदि सरकारले सस्तोमा काठ उपलब्ध गराइदियो भने भक्तपुरका संरचनाहरू तुलनात्मक रूपमा छिट्टै नै निर्माण सम्पन्न हुनेछन्।
विश्व सम्पदामा सूचीकृत भक्तपुरका साना ठूला गरी 106वटा सम्पदा पूर्ण रूपमा र 126वटा सम्पदामा आंशिक क्षति भएको थियो। पुनर्निर्माणले गति नपाउँदा भक्तपुर आउने पर्यटकको संख्यामा कमी त आएको छ, अझ युनेस्कोले जोखिमको सूचीमा राख्ने खतरा पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्। त्यससँगै मुख्य समाचार। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायबीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता। निर्माण सामग्रीको अभावले भक्तपुरमा रहेको सम्पदाहरूको पुनर्निर्माणले गति लिएन। पुनर्निर्माणमा भएको ढिलाइले पर्यटकहरू निराश। आचार संहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिँचाइ राज्यमन्त्री अमरसिंह पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिता उल्लंघन रोकिएन। र अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा मालदिप्सलाई 103 स्कोरले हराए पनि नेपाल एसिया कपमा छनौट हुन सकेन। आउँदो मंगलबारबाट दशैंका लागि बसको अग्रिम टिकट बुकिङ खुल्ला गरिने भएको छ। आज सरकारी प्रतिनिधि मण्डल र व्यवसाय बीच भदौ 27 गते मंगलबारबाट अग्रिम बस टिकट बुकिङ खोल्ने सहमति भएको छ। सरकारले यात्रुका सामान छतमा राख्न अनुमति दिएपछि व्यवसायीहरू मंगलबारबाट टिकट बुकिङ खोल्न सहमत भएका छन्। तर छतमा यात्रु राखेमा सरकारले त्यस्ता सवारीको रूट इजाजत रद्दसम्मको कारवाही गर्ने पनि सहमति भएको छ।
अहिले हामीले एउटा दफा प्रयोग गरेर हामीले त्यो फुकाउन सक्ने प्रावधानको लागि चाहिँ यात्रुका झिटीगुन्टा मात्र, कमर्सियल गुड्स अरू केही पनि राख्न पाइँदैन। राखिएको खण्डमा त्यो सवारीको चाहिँ इजाजत पत्रै खारेज गर्ने भन्ने कुरो भयो।
यात्रुहरूको समान झिटीगुन्टा छतमा लान पाउने व्यवस्थालाई निरन्तरता दिने काम भयो। हामीले चाहेको पनि त्यही हो, राज्यले सरकारले त्यो गर्यो। त्यसै।
राजधानी भित्रिने मुख्य नाका कलंकी-नागढुंगा सडक खण्डमा हुने जाम कम सुरु गरिएको सडक विस्तार अभियान सफल नहुँदा दशैंमा घर फर्किनेहरूले घण्टौंमा जाम बेहोर्नु पर्ने भएको छ। सडक विस्तार अभियानमा स्थानीयको अवरोध भएपछि सडक निर्माणले गति लिन नसकेको हो।
2 वर्षअघि कलंकी-नागढुंगा सडक विस्तार गर्न सुरु गर्दा धेरैलाई लागेको थियो अब उपत्यका भित्रिन र बाहिरिन सडकमा जामको शास्ति खेप्नु पर्दैन। तर अहिले सडकको अवस्था झन दयनीय भएको छ।
मान्छे बिरामी रोग लाग्ने पनि डर, मास्क नलाइकन बस्नु भएन। अब सडक नै विस्तार गर्नु पर्यो, न सडक भयो पेट यस्तो हालत छ।
नागढुङ्गादेखि कलंकीसम्मको सामान्य अवस्थामा 30 मिनटमा पार गरिने 9 किलोमिटर सडक जाम हुँदा पार गर्न कम्तीमा 2 देखि 3 घण्टा लाग्ने गरेको छ। दशैंमा सामान्य अवस्थामा भन्दा 35% धेरै यातायातको साधन यो नाका हुँदै बाहिरिने गरेको ट्राफिक प्रहरीले जनाएको छ। बाटो विस्तार अधकल्चो बनाएर छोड्दा यात्रुलाई गन्तव्यमा समयमै पुर्याउन नसकेको गुनासो छ सवारी चालकको।
अब बाटोको बारेमा त अब धुलो धुवा उडिरहेको छ होइन। अब बाटो यस्तो खाना हुनुहुन्छ, जाम त्यतिकै नै परिरहेको हुन्छ, त्यतिको धुलो धुवा खानुपर्छ।
नागढुङ्गाबाट कलङ्की पुग्नुलाई हामीलाई 2 घन्टा 3 घन्टा यस्तै लाग्छ। सबको बाटोले कारणले गर्दा सब गाडी एकजुट भएर यस्तो भयो।
सडक विस्तार अभियान रोक्नका लागि 450 भन्दा बढी मुद्दा परेपछि अहिले विस्तार कार्य नै रोकिएको छ। पहिला भत्काइएका स्थानहरूमा फाटफुट्ट काम भएका छन्। सर्वोच्च अदालतको आदेशपछि थानकोट, चेकपोस्ट, गुर्जुधारा लगायतका स्थानमा घर भत्काउने काम रोकिएको हो। नगर विकास प्राधिकरणले 1 स्क्वायर फिट बराबर 1724 रुपियाँ स्थानीयलाई दिने प्रस्ताव गरे पनि उनीहरूले भने प्रचलित मूल्य दिनुपर्ने अडान राख्दै आएका छन्।
हाम्रो समस्या चाहिँ मेन कुरो चाहिँ हामी विकास विरोधी होइन, विकास गर्नुपर्छ, तर विकासको नाममा जनतालाई विस्थापित गर्न पाइएन। उचित मुआब्जा दिएर यो छिटोभन्दा छिटो काम सम्पन्न गर्नु पर्यो।
यो 62-63 सालभन्दा अगाडि चाहिँ मुआब्जा दिएर अलि लिने गरेको छ र यो 62-63 सालपछि भनौँ न लोकतन्त्रको एउटा जुन चाहिँ नि देशमा आइसकेपछि चाहिँ अब झन् यो मुआब्जा पनि नदिइकन जबरजस्ती लुटेर आएको भएर हामीले चाहिँ न्याय माग्न चाहिँ सर्वोच्च अदालत गएका हौँ।
सुरु गरेका योजनाहरू समयमै सम्पन्न नगर्ने सरकारको पुरानै रोग हो। जनतालाई उचित मुआब्जा दिएर थालनी गरेको काम समयमै पूरा गर्न सरकारले अब ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथमा कञ्चन अर्याल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली समुद्री आँधी इर्मा विभिन्न क्यारेबियन देशहरूमा क्षति पुर्याएपछि अहिले क्युबाको राजधानी हवाना प्रवेश गरेको छ। आँधीका कारण उत्तर पूर्वी राज्यहरूमा भीषण वर्षा भइरहेको छ। समुद्री आँधी इर्माले बाटो परिवर्तन गरेका कारण बहामास भने ठूलो क्षतिबाट बचेको छ। अमेरिकाको 25% जनसंख्या बसोबास गर्ने फ्लोरिडामा आँधी प्रवेश गर्ने खतरा बढेका कारण मानिसलाई सतर्क रहन भनिएको छ। सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। बेग्ला बेग्लै सडक दुर्घटनामा 9 जनाको मृत्यु। नुवाकोटको थानाभञ्याङमा 6 जनाको मृत्यु, 30 जना घाइते। चितवनमा 3 जनाको मृत्यु। आचारसंहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिँचाइ राज्यमन्त्री पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचारसंहिता उल्लंघन रोकिएन। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायीबीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता। र सरकारी योजना र कानून नबन्दा स्थानीय तहमा विद्यालय शिक्षा बढाउने विषयमा अन्यलता। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा बीपी जयन्ती, फोहोरले राजधानी दुर्गन्धित बन्दै र शेयर बजारमा आएको उतार चढाव लगायतका विषयले बढी चर्चा पाए। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको जन्म जयन्तीका अवसरमा शुभकामना दिँदै सरोज कुमार थापाले फेसबुकमा लेख्नु भएको छ, सम्पूर्ण स्वतन्त्रता प्रेमी नेपाली जनतामा लोकसम्मतिको आधारमा न्यायपूर्ण समतामूलक समाज निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी र प्रेरणा प्राप्त होस्। फोहोरले राजधानी सहर दुर्गन्धित बन्दै गएको विषयमा एलिया अर्याल लेख्नुहुन्छ, जनता फोहोर पार्छन्, नगरपालिका फोहोर थुपार्छ।
राजनैतिक दल फोहोरमा राजनीति गर्छन्, फोहोर उठाउने ठेकेदार हानथाप गर्छ, त्यसैले महानगर दुर्गन्धित छ। नुवाकोटमा भएको बस दुर्घटनाका बारेमा उर्मिला सेडाई ट्वीट गर्नुहुन्छ, दशैंको मुखमा दुर्घटनाको खबर सुनिन थालेको छ। बसमा क्षमताभन्दा बढी यात्रु राखेर गाडी चलाउँदा यस्तो दुर्घटना हुने गर्छन्। यात्रा गर्दा सावधानी अपनाऊ। शेयर बजारमा आएको उतार चढावका विषयमा शेखर ढुङ्गानाले फेसबुकमा लेख्नु भएको छ, गैर आवासीय नेपालीलाई पनि पुँजी बजारमा भित्र्याउने तयारी अनि अनलाइन कारोबारको लागि प्रक्रिया सुरु हुनु जस्ता कुराहरूले गर्दा पुँजी बजारले चाँडै नै बाटो परिवर्तन गर्नेमा लगानीकर्ताहरू ढुक्क देखिन्छन्। र पदमसागर कक्षपतिले इन्द्रजात्राको अवसरमा राजधानीका टोल टोलमा गएर देखाइने परम्परागत शोभा भक्कु आकाश भैरव नृत्यको सुन्दर फोटो फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा। मालदिप्सलाई 103 स्कोरले हराए पनि नेपाल एसिया कपमा छनौट हुन सकेन। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायी बीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता। आचार संहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिँचाइ राज्यमन्त्री पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिता उल्लंघन रोकिएन। र निर्माण सामग्रीको अभावले भक्तपुरमा रहेको सम्पदाहरूको पुनर्निर्माणले गति लिएन। पुनर्निर्माणमा भएको ढिलाइले पर्यटकहरू निराश। अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा नेपालले तेस्रो स्थान हात पारेको छ। च्याम्पियनसिपको अन्तिम दिन आज नेपालले मालदिप्सलाई पराजित गर्दै तेस्रो स्थान हासिल गरेको हो। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको लीगको अन्तिम खेलमा नेपालले मालदिप्समाथि 103-41 स्कोरको जित हात पार्यो। नेपालले पहिलो क्वार्टरदेखि नै मालदिप्सलाई दबावमा राखेको थियो, जसका कारण उसले पहिलो क्वार्टरमा 30-10 स्कोरले जित प्राप्त गर्यो। दोस्रो क्वार्टर 31-4 ले जितेको नेपालले तेस्रो क्वार्टर 19-12 को स्कोरका साथ आफ्नो पक्षमा पार्यो। चौथो तथा अन्तिम क्वार्टरमा मालदिप्सलाई 23-15 ले पराजित गर्दै नेपालले तेस्रो स्थानमा रहँदै च्याम्पियनसिप टुङ्ग्यायो। नेपालका लागि सुजन लिम्बुले सर्वाधिक 25 अङ्क जोडेका थिए। नेपालले आफ्नो यात्रामा भुटान र मालदिप्सलाई हराउँदा भारतले र बंगलादेशसँग भने पराजय बेहोरेको थियो, जसका कारण नेपाल एसिया कपमा छनौट हुन सकेन। च्याम्पियनसिपमा भारतले पहिलो स्थान प्राप्त गर्दा बंगलादेश दोस्रो भयो। भारतले आफ्नो अन्तिम खेलमा आज भुटानलाई 131-50 को स्कोरमा हरायो। विजेता भारत एसिया कपका लागि छनौट भएको छ। ACC under 19 eastern region छनौट खेल प्रतियोगिता भोलिदेखि मलेसियामा शुरू हुँदैछ। नेपाली टीमका कप्तान दिपेन्द्र सिंह ऐरीले आफ्नो टीमको एकमात्र लक्ष्य उपाधि रहेको बताएका छन्। क्वालालम्पुरमा आज भएको प्री-म्याच कन्फरेन्समा बोल्दै दिपेन्द्रले यो प्रतियोगिताले सिनियर स्तरको क्रिकेट खेल्ने अवसर प्राप्त गर्ने भनाइ राखे।
मनाङ बसाइदी क्लब विजय युथ क्लब हेटौडालाई 2-0 गोलले पराजित गर्दै चितवनमा जारी प्रथम जेसिस कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पस चौरमा आज भएको सेमिफाइनलमा मनाङले दुवै गोल दोस्रो हाफमा गरेको हो। 55औं मिनटमा अञ्जन विष्टको कर्नरमा विमल राणाले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। त्यसपछि निकै आक्रामक बनेको हेटौडाले लयमा फर्कने प्रयास गरे पनि सफल हुन सकेन। 78औं मिनटमा विमल राणाले दिएको पासलाई सदुपयोग गर्दै सुजल श्रेष्ठले मनाङका लागि अर्को गोल गरेका थिए। हेटौडाले चितवनका समर्थनको साथ पाए पनि मनाङलाई पराजित गर्न भने सकेन। अब उपाधिका लागि मनाङले सशस्त्र प्रहरी बलसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल सोमबार हुनेछ। विजेता टिमले 3,50,000 र दोस्रो हुनेले 1,75,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। कपिलवस्तु डीवाईसी कपको दोस्रो संस्करण आजबाट कपिलवस्तुमा सुरु भएको छ। अञ्चल स्तरीय प्रतियोगिताको पहिलो दिन आयोजक दर्पण युवा क्लब र भैरव स्पोर्टिङ क्लब नवलपरासी विजय भएका छन्। दर्पणले अर्घाखाँचीको सृजना युवा क्लबलाई 2-0 गोलले पराजित गरेको छ। यस्तै दोस्रो खेलमा नवलपरासीले फर्साटिकर युवा क्लब रूपन्देहीलाई 3-0 गोलले पराजित गरेको थियो। खेलकुद समाचार यति नै। समाचारमा अहिलेसम्मका हाइलाइट्सहरू फेरि एकपटक। बेग्ला बेग्लै सडक दुर्घटनामा 9 जनाको मृत्यु, नुवाकोटको थानाभञ्याङमा 6 जनाको मृत्यु, 30 जना घाइते, चितवनमा 3 जनाको मृत्यु। आचार संहिता उल्लंघन गरेकोमा उपप्रधानमन्त्री गच्छदार र सिंचाई राज्यमन्त्री अमरसिंह पुनलाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 2 नम्बर प्रदेशमा निर्वाचन आचार संहिता उल्लंघन रोकिएन। दशैंका लागि आउँदो मंगलबारबाट बसको अग्रिम टिकट बुकिङ खोल्न सरकार र यातायात व्यवसायीबीच सहमति। कलंकी-नागढुंगा सडक खण्ड विस्तार नहुँदा घण्टौं जाममा बस्नुपर्ने बाध्यता।
सरकारी योजना र कानून नबन्दा स्थानीय तहमा विद्यालय शिक्षा बढाउने विषय अन्यलमा। र अन्डर 16 साफ बास्केटबल च्याम्पियनसिपमा नेपाल तेस्रो स्थानमा, मालदिप्सलाई 103 स्कोरले हराए पनि नेपाल एसिया कपमा छनौट हुन सकेन। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै अमेरिकाको न्युयोर्कमा फेसन डिजाइनर ब्रान्डोन म्याक्सवेलले आफ्ना डिजाइनरको सो गरेका छन्। जाँदा जाँदै सोही फेसन सोका केही दृश्य। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।